हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज भने मैले एकदमै स्वादिलो, मासु भन्दा पनि मिठो, मासुलाई पनि फ्लप खुवाउने खालको कटहरको सब्जीको रेसिपी लिएर आएको छु। यसरी बनाउनु भयो भने हजुरहरू पनि हात चाटी चाटी भात खानुहुनेछ। सबैभन्दा पहिला तेल तातिसकेको छ, मेथी फुराएँ अनि प्याज, लसुन, छ्यापी, दुङदुङेको पत्तालाई फुराएँ। अनि यतिको मसलाहरू गोल्डन ब्राउन भइसकेपछि कटहर र बोइल गरेको आलुलाई लिएकी छु, त्यसलाई राखेँ। बेसार, स्वाद अनुसार नुन, एउटा तेजपत्ता राखेर मजाले मिक्स गर्दै यो कटहरको सब्जीमा चाहिँ साथीहरू अलिकति धेरै तेल हाल्नुपर्ने हुन्छ, अनि मात्रै यो एकदमै मिठो हुन्छ, होइन भने चाहिँ त्यति साह्रो मिठो हुँदैन, ठिकै हुन्छ है। अनि एकैछिन पाक्नको लागि छोपेर पकाइदिएँ राम्रोसँग चलाइसकेर। अनि चाहिँ यतिको फ्राई भइसकेको छ कटहर पनि, हजुरहरूले देख्न सक्नुहुन्छ रातो रातो हुन थालिसकेको छ कटहरको चानाहरू। अनि मजाले एकचोटि यसलाई मिक्स गरिदिएँ। मिक्स गरिदिएपछि चाहिँ मैले अहिले धेरै टमाटर राखेको छु। टमाटर राखेर फेरि राम्रोसँग मिक्स गरिदिएको छु। कटहरमा चाहिँ तेल पनि अलि धेरै राख्नुपर्ने हुन्छ, टमाटर पनि अलि धेरै, अनि मरमसलाहरू पनि अलि धेरै राख्नुपर्ने हुन्छ, अनि मात्र यो एकदमै स्वादिलो बन्छ क्या साथीहरू। अनि एकैछिन टमाटरहरू पाक्ने गरी छोपेर पकाएकी छु।
सब्जी एकचोटि फेरि मजाले चलाइदिइसकेपछि मैले मसलाहरू रेडी गरेकी छु। मसलामा मैले धनियाँ, जिरा, अदुवा, लसुनको दाना राखेर मजाले खलमा पिसेको छु। मलाई चाहिँ यो लोहोरो सिलौटो र खलमा पिसेको मसला सब्जीमा राख्यो भने चाहिँ सब्जी एकदमै स्वादिलो भयो जस्तो लाग्छ। हजुरहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन साथीहरू? अनि त्यो मसला पिसिसकेपछि सब्जीमा राखिदिएर अलिकति पानी पनि राखेँ अनि मसला पाक्ने गरी छोपेर पकाएकी छु। सब्जी यतिको पाकिसकेपछि अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ, अलिकति धनियाँ जिराको पाउडर राखेर नछोपिकन चलाउँदै चलाउँदै यसरी नै फ्राई गरेँ। हजुरहरूलाई यति बेला अब ग्रेभी बनाउन मन लाग्छ भने थोरै पानी राख्नुहोला, रस बनाउन मन लाग्छ भने पानी राख्नुहोला, होइन भने यतिकै इन्जोय गर्न सक्नुहुनेछ। हामीले चाहिँ यसरी नै बनाएर हात चाटी चाटी खायौँ, एकदम मिठो भएको थियो। हजुरहरूलाई पनि रेसिपी मन पर्यो भने एकचोटि ट्राई गर्नुहोला अनि रेसिपी साथीभाइसँग सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै छिटो मिठो रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।